साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित कार्यक्रम मुक्तक आयाम। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म देशभरिका विभिन्न रेडियोहरूबाट साथै फेसबुक पेज मुक्तक आयामबाट पनि प्रत्यक्ष प्रसारण। रेडियो कार्यक्रम मुक्तक आयाम। फुले जस्तो छैन जिन्दगी फले जस्तो छैन, फुले जस्तो छैन जिन्दगी फले जस्तो छैन, जिन्दगीले कुनै आकार बदले जस्तो छैन। फुले जस्तो छैन जिन्दगी फले जस्तो छैन, जिन्दगीले कुनै आकार बदले जस्तो छैन। जवाफ के देऊ सोध्नेहरूलाई दोधारमा परे, जवाफ के देऊ सोध्नेहरूलाई दोधारमा परे, यो जिन्दगी चलेर पनि चले जस्तो छैन। थलारा 2 बझाङका स्रष्टा वीरेन्द्र सायरको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको 90औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण मुक्तक मनहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। विभिन्न प्राविधिक मित्रहरूको साथमा उपस्थित छु म मधुसुदन घिमिरे। हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजीसम्म हामी आउने गर्दछौँ। रेडियो कार्यक्रम मुक्तक आयाम तपाईँहरू सुन्न सक्नुहुनेछ। देशभरिका 8वटा रेडियोहरूबाट करिब 25वटा जिल्लाहरूमा हामी एकसाथ गुन्जिरहेका छौँ। फेसबुकबाट हामीलाई सुन्दै हुनुहुन्छ मुक्तक आयामको हाम्रो आधिकारिक फेसबुक पेज मार्फत। रेडियोको आफ्नै वेबसाइटमा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ। विभिन्न अनलाइनहरूबाट सुन्दै हुनुहुन्छ। युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि हामीलाई हाम्रा नयाँ तथा पुराना श्रृङ्खला सुन्न सक्नुहुनेछ। यति बेला हामी गुन्जिरहेका छौँ कपिलवस्तुबाट रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, गुल्मीको रेडियो पुस्पान्जली, मोरङको रेडियो सिम्रिक, गुल्मीको रेडियो स्काई, त्यसै गरी बझाङको रेडियो थलाराबाट हामीलाई सुन्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा पनि तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले वाचन गर्नको निम्ति उपस्थित भएको छु। यहाँहरूले हामीलाई मुक्तक पठाउनुहुन्छ हरेक साता। हामीले हाम्रो फेसबुक पेज मुक्तक आयाममा स्ट्याटस राख्ने गर्दछौँ। सोही स्ट्याटसमा आएका कमेन्टहरूलाई मैले लिन्छु र कमेन्टबाट चाहिँ उत्कृष्ट 15 मुक्तक हरेक साता लिएर आउने गर्दछौँ तपाईँहरू समक्ष। आजको श्रृङ्खलामा पनि 15वटा मुक्तकहरू मेरो हातमा रहेका छन्। आजको कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीलाई फेसबुकबाट लाइभ सुन्दै हुनुहुन्छ, भिडियोलाई सेयर गर्नुहोस्। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकको मित्रहरूलाई सुन्ने सल्लाह दिन सक्नुहुनेछ। आजको कार्यक्रममा तपाईँहरूका मुक्तकमा मैले आवाज भर्दै जानेछु। मेरो स्वास्थ्य अवस्था थोरै प्रतिकूल भएको कारणले पनि आज तपाईँहरूका मुक्तकहरूलाई कतिको वाचन गर्न सक्छु त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ र यसलाई चाहिँ केही त्रुटिहरू भएको रहेछ भने म चाहिँ क्षमा प्रार्थी छु, यो तपाईँहरूलाई भन्न चाहेँ। आज यसरी नै हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। रमाइलो हुनेछ आजको यो श्रृङ्खला पनि। सदा चाहिँ तपाईँहरूले हामीलाई साथ दिनुहोला अन्त्यसम्म सुनेर। देशबाट सुन्दै हुनुहुन्छ, विदेशबाट सुन्दै हुनुहुन्छ, जहाँ जसरी तपाईँहरू रहेर सुन्दै हुनुहुन्छ, आफ्नो सुरक्षा गर्नुहोला। हामी कोरोना महामारीको फेरि अर्को दोस्रो लहरमा पुगिसकेका छौँ र देशभरि यति बेला सङ्क्रमितको सङ्ख्या एकदमै बढ्ने क्रममा छ। विकराल रूप यसले लिन्छ भन्ने एकखालको भय पनि रहेको छ। स्वास्थ्य अवस्था चाहिँ थोरै बिग्रेको अवस्थामा तपाईँहरूले चाहिँ नजिकैको चाहिँ हस्पिटलमा गएर चाहिँ चेक गर्न सक्नुहुनेछ र सरकारले भनेको सबै कुराहरूमा चाहिँ थोरै हामीले ध्यान राखौँ। स्वास्थ्य मन्त्रालयले अथवा स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूले भन्नुभएका कुराहरूलाई चाहिँ हामीले त्यसलाई स्वीकार गर्दै आफ्नो सुरक्षा गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् भन्न चाहन्छु। र मुक्तकहरू वाचन गर्छु नै मैले, र साथमा दुईवटा गीतहरू रहेका छन् मसँग, त्यसलाई पनि हामी सुन्छौँ। अहिलेको लागि एउटा गीतबाट नै म सुरुवात गर्न चाहन्छु कार्यक्रमलाई, त्यस पछाडि म फेरि पनि आउनेछु। कतै नजानुहोस्, कार्यक्रम मुक्तक आयामसँगै रहनुहोला। हुने नहुने कुरा गरेर खाली के नै हुन्छ र, हुने नहुने कुरा गरेर खाली के नै हुन्छ र, आफैभित्र अहङ्कार पाली के नै हुन्छ र। हुने नहुने कुरा गरेर खाली के नै हुन्छ र, आफैभित्र अहङ्कार पाली के नै हुन्छ र। विकासको सुरुवात तिमी पनि त गर्न सक्छौ, विकासको सुरुवात तिमी पनि त गर्न सक्छौ, नेताहरूलाई दिएर गाली के नै हुन्छ र। घ्याङलेख गाउँपालिका 2 सिन्धुलीका स्रष्टा सत्यग्लान तामाङको यो मुक्तक मैले वाचन गरेँ। सत्यग्लान तामाङको यो मुक्तक वाचनसँगै मुक्तक आयाममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि तपाईँहरूले गीत सुन्दै हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा म मधुसुदन घिमिरे छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नेछु। कार्यक्रमलाई अन्त्यसम्म सुन्नुहोला। हाम्रो यो सहयात्रा 10 बजीसम्म यसरी नै जारी रहनेछ। र उत्कृष्ट 15बाट मैले दुईवटा मुक्तक वाचन गरेँ। हामीलाई तपाईँहरूले सुन्दै हुनुहुन्छ यति बेला, फेसबुकबाट पनि सुन्दै हुनुहुन्छ, विभिन्न रेडियोहरूबाट हामी 25 भन्दा बढी जिल्लाहरूमा एकसाथ गुन्जिरहेका छौँ यति बेलाको समयमा। र अब तेस्रो मुक्तकमा लाग्नुभन्दा अगाडि उत्कृष्ट 15बाट तेस्रो मुक्तकमा म जान्छु नै। त्योभन्दा अगाडि मैले कार्यक्रम रेकर्ड गरिरहेको क्रममा एकजना मित्रले मलाई भर्खरै म्यासेज गर्नुभएको थियो केही समय अगाडि। उहाँले आफ्नो मुक्तक लेख्नुभएको छ, म्यासेजमा चाहिँ मलाई मुक्तक लेखेर पठाउनु भएको छ। हुन त हामी एसएमएसबाट मुक्तक लिँदैनौँ, तपाईँहरूलाई पनि थाहा छ, तर एकदमै टाढाबाट माया गरेर सम्झेर चाहिँ उहाँले मुक्तक पठाउनु भएको छ एसएमएस गरेर त्यो पनि। र यो म्यासेजलाई मैले इन्कार गर्न सकिनँ। आगामी दिनहरूमा चाहिँ हामीले जुन फर्मेट छ हाम्रो उत्कृष्ट 15 मुक्तकको सेगमेन्टमा चाहिँ तपाईँ आउन सक्नुहुनेछ। फेसबुकमा हाम्रो पेजलाई लाइक गर्नुहोस् मुक्तक आयामलाई, र त्यहाँबाट चाहिँ हामीले हरेक साता राख्ने स्ट्याटसमा कमेन्ट गरिदिनु होला। यो भयो भने चाहिँ एकदमै सजिलो हुन्छ मलाई पनि, तपाईँहरू सम्पूर्णलाई त्यहाँ आएका कमेन्टहरू पढ्न सक्नुहुन्छ, मुक्तकहरू सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ हामीले देख्न सक्छौँ। र एसएमएसबाट मुक्तक आइ नै हाल्यो, म यसलाई अब वाचन गर्छु। हामीसँग हुनुहुन्छ हाल सल्यानमा रहनुहुने स्रष्टा, सल्यानमा चाहिँ हुनुहुन्छ उहाँ यति बेलाको क्रममा, विक्रम टमाटा। विक्रम टमाटाको मुक्तकलाई मैले वाचन गर्छु। एसएमएसबाट उहाँले यो मुक्तक पठाउनु भएको छ। दुई दिनमै छुट्ने हाम्रो प्यार कस्तो थियो, दुई दिनमै छुट्ने हाम्रो प्यार कस्तो थियो, बुझ्नै सकिनँ मैले उनको विचार कस्तो थियो। दुई दिनमै छुट्ने हाम्रो प्यार कस्तो थियो, बुझ्नै सकिनँ मैले उनको विचार कस्तो थियो। अझै सन्चो भएको छैन यो दुखिरहेको घाउ, अझै सन्चो भएको छैन यो दुखिरहेको घाउ, खै देखिनँ मैले उनको प्रहार कस्तो थियो। यो मनको घाउ सन्चो भएको छैन अहिले पनि, तर उनले कसरी प्रहार गरिन्, उनले कसरी चोट दिइन्, त्यो कुरा मैले देख्न सकिनँ। तर यो मन मुटुमा उनले दिएको चोट यथावत छ, त्यसले दुखिरहेको छ, त्यो माया प्रेमले दुखाइरहेको छ भन्दै हुनुहुन्थ्यो विक्रम टमाटा। सल्यानमा हुनुहुन्छ उहाँ। उहाँको मुक्तकलाई मैले वाचन गरेँ। आगामी दिनहरूमा विक्रमजी तपाईँले चाहिँ हाम्रो उत्कृष्ट 15 सेगमेन्टमा सहभागिता जनाउनुहोला, त्यहाँबाट छनौट भएर हामीले वाचन गर्छौँ। यो एसएमएसबाट उहाँले पठाउनु भएको थियो, मैले यति टाढाबाट यसरी म्यासेज गर्नुभयो, यसलाई मैले इन्कार गर्न सकिनँ। यो मुक्तक मैले वाचन गरेँ। अझै राम्रा मुक्तकहरू लेख्दै जानुहोला आगामी दिनहरूमा। मुक्तक आयाममा उत्कृष्ट 15बाट तेस्रो मुक्तकलाई वाचन गर्न चाहन्छु। राजेन्द्र कवि हुनुहुन्छ, आदर्श गाउँपालिका 3 डोटीका स्रष्टा, हाल भने भारतमा छु भनेर लेख्नुभएको छ। राजेन्द्र कविको मुक्तक वाचन गर्छु, डोटीका स्रष्टा। लगाएर अधुरो अपुरो पिरती छाडेकी थियौ, लगाएर अधुरो अपुरो पिरती छाडेकी थियौ, बिगारेर मेरो हालत मेरो गति छाडेकी थियौ।
लगाएर अधुरो अपुरो पिरती छाडेकी थियौ, बिगारेर मेरो हालत मेरो गति छाडेकी थियौ। म के हुँ तिम्रो लागि, खेलाउन न थिएँ चित्त दुखाउन्न। म के हुँ तिम्रो लागि, खेलाउन थिएँ चित्त दुखाउन्न। हुन त तिमीले म जस्ता माया गर्ने कति कति छाडेकी थियौ। म त के नै हो र तिम्रो लागि, एउटा खेलाउना थिएँ, बस एउटा खेलाउनाको जति पनि औकात थिएन मेरो तिम्रो जिन्दगीमा। म जस्ता अनेकौं व्यक्तिहरू, म जस्ता कति कतिलाई छोडिसकेकी छौ तिमीले। लगाएर अधुरो पिरती पुरा गर्न नसकेर बाचा कसमहरू मबाट टाढियौ तिमी आज। लाग्छ म के नै थिएँ र तिम्रो लागि, एउटा खेलौना रहेछु तिम्रो जिन्दगीमा। तिमीले म जस्ता धेरै मान्छे भेट्नेछौ भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। तेस्रो हरफ, हामीले चार हरफमा मुक्तक लेख्छौँ, सबैले थाहा भएकै कुरा हो। तेस्रो हरफमा चाहिँ म के हुँ तिम्रो लागि, खेलाउना न थिएँ चित्त दुखाउन्न भनेर भन्नुभएको छ। यो खेलाउना पछाडि खेलाउना अनि फेरि नआउँदाखेरि थोरै वाचन गर्न चाहिँ मैले थोरै असहज मेरो लागि सायद हुनसक्छ, अरूको लागि के हुन्छ त्यो तपाईँहरूले ख्याल गर्नुहोला। मलाई चाहिँ थोरै असहज भयो वाचन गर्न, सायद अब यो न पछाडि फेरि न अथवा अनि यस्तो शब्दहरू बिचमा राख्दाखेरि यो लाइन पनि अलि लामो बनिदिन्छ अनि वाचन गर्न अलि अप्ठ्यारो हुन्छ। त्यो भएर चाहिँ यस्तो यस्तो कुराहरू शब्द सानो सानो एक दुईवटा शब्दलाई हटाउँदा चाहिँ फरक पर्दैन। जस्तो कि म के हुँ तिम्रो लागि, खेलाउना थिएँ, यति भन्दा चाहिँ केही फरक पर्दैन, खेलाउना नथिएँ भन्नुभन्दा। त्यो भएर मैले त्यसलाई थोरै नलाई चाहिँ दोस्रो पटक वाचन गर्दा चाहिँ त्यसलाई परिमार्जन गरेँ। यो जानकारी पनि हुनसक्छ अन्य साथीहरूको लागि पनि। धन्यवाद दिन चाहन्छु। मिठो मुक्तक छ आफैमा भावका हिसाबले। राजेन्द्र कवि हुनुहुन्छ, आदर्श गाउँपालिका 3 डोटी, हाल भने भारतमा रहनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। मोती निरौलाको मुक्तक वाचन गर्छु। केपिलासगढी गाउँपालिका खोटाङका स्रष्टा मोती निरौलाको मुक्तक यस प्रकार रहेको छ। मलाई छोडी अर्कैलाई हेऱ्यौ चिन्ता लागेको छ, मलाई छोडी अर्कैलाई हेऱ्यौ चिन्ता लागेको छ, यी आँखै अघि अङ्गालोमा बेर्यौ चिन्ता लागेको छ। मलाई छोडी अर्कैलाई हेऱ्यौ चिन्ता लागेको छ, यी आँखै अघि अङ्गालोमा बेर्यौ चिन्ता लागेको छ। विगतमा तिम्रो बाहेक कसैको बन्दिन भन्थ्यौ प्रिया, विगतमा तिम्रो बाहेक कसैको बन्दिन भन्थ्यौ प्रिया, अचेल मन फेर्यौ कि मुटु फेर्यौ चिन्ता लागेको छ। माया गर्न कुनै कारण खोजिँदैन, माया तोड्न अनेकौं कारणहरू भेट्छौँ हामी। विगतमा मेरो बाहेक कसैको पनि बन्दिन भन्थ्यौ तिमीले, त्यो झुटो रहेछ, त्यो एउटा आश्वासन मात्र रहेछ जसलाई मैले विश्वास गरेँ, त्यही कुरा महसुस गरेर तिम्रो भर परे आजसम्म आइपुग्दा। अचेल मन फेर्यौ कि मुटु फेर्यौ थाहा छैन मलाई, तर मेरो जिन्दगी भने अवश्य फेरिएको छ तिमीले बाटो मोडेपछि। यस्तै यस्तै भाव बोकेको मुक्तक थियो। यस्तै यस्तै कुराहरू भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। मोती निरौला हुनुहुन्छ, केपिलासगढी गाउँपालिका खोटाङका स्रष्टा। अहिलेको लागि पाँचौँ मुक्तक वाचन गर्छु। हामीसँग हुनुहुन्छ स्रष्टा सुरक्षा पाण्डे हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ उहाँ। सुरक्षा पाण्डेको मुक्तक अहिलेको लागि यहाँनिर वाचन गर्न चाहन्छु। मसँग बढाएर दूरी टाढा भइदियो, मसँग बढाएर दूरी टाढा भइदियो, हृदय नै चोरेर निष्ठुरी टाढा भइदियो। मसँग बढाएर दूरी टाढा भइदियो, हृदय नै चोरेर निष्ठुरी टाढा भइदियो। एकैछिन पनि छुटेर बस्न नसक्ने ऊ, एकैछिन पनि छुटेर बस्न नसक्ने ऊ, खै के थियो कस्तो मजबुरी टाढा भइदियो। छुटेर एकैछिन पनि बस्न नसक्ने ऊ मेरो जिन्दगीबाट टाढिएको छ आज। मसँगै हुन्छु भन्थ्यौ कुनै समय, मसँगै जीवन बिताउँछु भन्थ्यौ कुनै समय, आज ती व्यक्तिले मेरो मन मुटु चोरेर गएको छ, मसँग दूरी बढाएर टाढा पुगेको छ। म एक्लो एक्लो भएको छु, बाँकी भएको हृदय पनि त्यही निष्ठुरीले चोरी लगेको छ। थाहा छैन उसको मजबुरी के थियो, कस्तो थियो। सुरक्षा पाण्डे आफ्नो मुक्तकबाट यस्तै यस्तै भाव समेट्दै हुनुहुन्थ्यो। धन्यवाद दिन चाहन्छु मुक्तकको लागि। छैठौँ मुक्तकतर्फ हामी लाग्छौँ अहिलेको लागि। मुक्तक आयाममा तपाईँहरू पनि आफ्ना मुक्तकहरू पठाउनको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा जोडिनुहोला, यो अनुरोध गर्न चाहेँ। र त्यहाँ हामीले राख्ने हरेक पोस्ट अपडेटहरूमा तपाईँहरू चाहिँ आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ, कमेन्टहरू गर्न सक्नुहुनेछ। युट्युबमा पनि मुक्तक आयामलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम सकिसके पछाडि युट्युबमा सुन्न सक्नुहुन्छ र फेसबुकमा अहिले तपाईँहरूले जुन लाइभ सुन्दै हुनुहुन्छ यो भिडियोलाई फेरि पनि सुन्न सक्नुहुन्छ। त्यहाँ गएर हाम्रो यो भिडियो ब्याकअपमा रहन्छ, पुरानो भिडियोहरू पनि त्यहाँ रहेका छन्। सबै श्रृङ्खलाहरूलाई तपाईँहरूले त्यहाँबाट चाहिँ आफ्नो अनुकूल समयअनुसार सुन्न सक्नुहुनेछ। रोहित चन्द्र विष्टको मुक्तक वाचन गर्छु अहिलेको लागि। सिलगढी डोटी उहाँको स्थायी ठेगाना, हाल भने मुम्बई भारतमा छु भनेर लेख्नु भएको छ। रोहित चन्द्र विष्टको मुक्तक कार्यक्रममा पहिलो पटक उत्कृष्ट 15बाट वाचन गर्न चाहन्छु। आज होइन माया हिजो अस्ति गरे जस्तो, आज होइन माया हिजो अस्ति गरे जस्तो, नचाहँदा नचाहँदै जबरजस्ती गरे जस्तो। आज होइन माया हिजो अस्ति गरे जस्तो, नचाहँदा नचाहँदै जबरजस्ती गरे जस्तो। प्रेम गर्छौ त विश्वासिलो र भरपर्दो गर न, प्रेम गर्छौ त विश्वासिलो र भरपर्दो गर न, किन गर्छौ बिना सित्ती मोज मस्ती गरे जस्तो। प्रेम प्रेम भनेर गरिने कुरा होइन, कसैप्रति विश्वास हुनु पर्यो, भर हुनु पर्यो, मन मिल्नु पर्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा। नचाहँदा नचाहँदै त्यो जबरजस्ती आजको माया भोलि टुट्ने हिसाबले प्रेम भन्ने कुरा, सम्बन्ध भन्ने कुरा कहिले पनि जोडिनु हुँदैन। ख्याल गर्नुपर्छ, विचार पुर्याउनुपर्छ हामीले। जबरजस्ती माया हुने कुरा पनि होइन र प्रेम गर्छौँ भने विश्वासिलो तरिकाले, भरपर्दो तरिकाले गर्नुपर्छ। समय व्यतीत गर्नको लागि बिना सित्ती चाहिँ प्रेम गर्नु हुँदैन भन्ने खालको भाव यहाँबाट आएको थियो। रोहित चन्द्र विष्ट, पहिलो पटक तपाईँको मुक्तक वाचन गरेँ मैले। सिलगढी डोटी, हाल भने भारतमा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु रोहित चन्द्रजीलाई। सन्तोष मगरको मुक्तक वाचन गर्न चाहेँ। सन्तोष मगरको मुक्तक अहिलेको लागि वाचन गर्न चाहन्छु कार्यक्रममा सातौँ मुक्तक, माडी 1 रोल्पाका स्रष्टा सन्तोष मगरको मुक्तक अहिलेको लागि। जागिसक्यो रहर रहरमा रहर बनाउनु पर्ला, जागिसक्यो रहर रहरमा रहर बनाउनु पर्ला, आज नहोला भोलि सकभर बनाउनु पर्ला। जागिसक्यो रहर रहरमा रहर बनाउनु पर्ला, आज नहोला भोलि सकभर बनाउनु पर्ला। हिजो घर नभएकै कारण मलाई छाडेकी हौ, हिजो घर नभएकै कारण मलाई छाडेकी हौ, मैले पनि सहरमा महँगो घर बनाउनु पर्ला। धन सम्पत्ति हेरेर प्रेम गर्ने मान्छे, मसँग घर छैन भनेरै तिमी टाढियौ मेरो जिन्दगीबाट। मनमा धेरै कुराहरू मैले सम्हालेर सँगालेर राखेको छु, प्रतिज्ञा गरेको छु, प्रण गरेको छु, सङ्कल्प गरेको छु। हिजो घर नभएकै कारण मलाई छोडिजाने मान्छे सुन, मैले पनि सहरमा ठुलो घर, महँगो घर बनाउने छु। आज नहोला भोलि नहोला, एक न एक दिन त्यो कुरा सफल हुनेछ भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। सन्तोष मगर हुनुहुन्छ, जिउँदो सिंह भनेर आफ्नो नाम पनि लेख्नु, उपनाम सायद उहाँको। सन्तोष मगरजीलाई धन्यवाद दिन चाहन्छु। माडी 1 रोल्पाको स्रष्टा हुनुहुन्छ उहाँ। सुनिल निशाकरको मुक्तकलाई वाचन गर्न चाहन्छु अहिलेको लागि। रुकुम पश्चिमका स्रष्टा सुनिल निशाकर। नछान्नुहोस् बा जात र धनी घुँडा टेक्नुपर्छ, नछान्नुहोस् बा जात र धनी घुँडा टेक्नुपर्छ, अन्त्यमा आफै लज्जित बनी घुँडा टेक्नुपर्छ। नछान्नुहोस् बा जात र धनी घुँडा टेक्नुपर्छ, अन्त्यमा आफै लज्जित बनी घुँडा टेक्नुपर्छ। छोरीको यो सच्चा प्रेम छुटाउन नखोज्नुहोस्, छोरीको यो सच्चा प्रेम छुटाउन नखोज्नुहोस्, प्रेम सामु क्रूर शासकले पनि घुँडा टेक्नुपर्छ। आफ्नो बालाई भन्दै हुनुहुन्छ, छोरीको यो सच्चा प्रेमलाई तोड्ने कुरा, यो प्रेमलाई छुटाइदिने कुरा कदापि पनि नगर्नुहोस्। प्रेम सामु क्रूर शासकहरूले पनि घुँडा टेकेका उदाहरणहरू छन्। प्रेम जस्तो पवित्र कुरालाई धन दौलत जात अनेक कुरा हेरेर विभेद गर्नु अवश्य पनि हुँदैन। आफै लज्जित हुनुपर्छ अन्त्यमा, प्रेमको नै जित हुनेछ। प्रेमको सामु चाहिँ क्रूर शासकले पनि घुँडा टेकेका धेरै घटनाहरू रहेका छन् भनेर भन्दै हुनुहुन्थ्यो आफ्नो मुक्तकबाट। मिठो मुक्तक सुनिल निशाकर हुनुहुन्छ रुकुम पश्चिमबाट। रुकुमबाट पनि हामीलाई धेरै मुक्तक प्राप्त भइरहेका छन्। आजभोलिका श्रृङ्खलाहरूमा रुकुमबाट धेरै मुक्तकहरू आएका छन्। बागलुङबाट, बझाङबाट र अन्य विविध ठाउँहरूबाट, पूर्वका धेरै जिल्लाहरूबाट हामीलाई प्रत्यक्ष रूपमा साथीहरूले साथ दिइरहनु भएको छ। धन्यवाद दिन चाहन्छु सबै सबै श्रोताहरूलाई। कार्यक्रम मुक्तक आयामलाई यसरी नै तपाईँहरूको गाउँ बस्तीमा सधैँभरि गुन्जाइरहनु पाऊँ, तपाईँहरूका मुक्तकहरूलाई वाचन गरिरहन पाऊँ। मेरो पनि इच्छा रहर भनेको यही नै हो। नौौँ मुक्तक वाचन गर्छु अहिलेको लागि। सुमन खड्का भावुक उहाँको नाम, भगवती माई गाउँपालिका 5 दैलेख, हाल भने सुर्खेतमा हुनुहुन्छ। सुमन खड्काको मुक्तक अहिलेको लागि। मायाको खोलेर पसल दुःख पाएको हुँ, मायाको खोलेर पसल दुःख पाएको हुँ, जीवनमा भएर असफल दुःख पाएको हुँ। मायाको खोलेर पसल दुःख पाएको हुँ, जीवनमा भएर असफल दुःख पाएको हुँ। कस्तो व्यापार गरेछु यार, न घाटा न फाइदा। कस्तो व्यापार गरेछु यार, न घाटा न फाइदा। बेतुकको मायामा भएर पागल दुःख पाएको हुँ। गर्न नहुने प्रेम गरिएछ, लगाउन नहुने माया लगाइएछ। यिनै कुराहरूले मलाई जीवनमा असफल बनायो। मायाको पसल खोलेर बसेको थिएँ, आज पसल पुरै रित्तियो, मन रित्तिएको छ। कोही व्यक्तिको कारण जिन्दगीमा पछाडि धकेलिएको छु म आज। बेतुकको मायामा पागल बन्दाको परिणाम आज मैले यस्तो भोग्नु पर्यो भनेर भन्दै हुनुहुन्छ आफ्नो मुक्तकबाट सुमन खड्का भावुक। धन्यवाद दिन चाहन्छु यहाँलाई। दैलेख स्थायी ठेगाना भई हाल सुर्खेतमा रहँदै आउनुभएको छ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरूका मुक्तक वाचनको साथमा साङ्गीतिक आवाजहरू पनि हामीले सुनिरहेका नै छौँ। अहिलेको लागि दशौं मुक्तक वाचन गर्छु, त्यस पछाडि हामी अझै एउटा मुक्तक वाचन गर्छौँ सायद, अथवा एउटा गीत पनि सुन्छौँ होला। अहिलेको लागि दशौं मुक्तक वाचन गर्न चाहन्छु। शङ्खोसभाका स्रष्टा निर्मल दर्जी हुनुहुन्छ। निर्मल दर्जीको मुक्तक अहिलेको लागि। केही सपना नभए नि पुरा छन् अरू, केही सपना नभए नि पुरा छन् अरू, भए पनि बाचा कसम अधुरा छन् अरू। केही सपना नभए नि पुरा छन् अरू, भए पनि बाचा कसम अधुरा छन् अरू। तिमीले छोडेर जाँदैमा के दुखी हुनु, तिमीले छोडेर जाँदैमा के दुखी हुनु, खुसी हुनका लागि धेरै कुरा छन् अरू। पक्कै पनि तिमीले छोडेर जाँदैमा के दुखी हुनु पर्यो, किन आँसु झारिरहनु पर्यो? खुसी हुनको लागि तिमी मात्र छैनौ अथवा तिमी मात्र थिएनौ मेरो जिन्दगीमा। धेरै कुरा छन् संसारमा, धेरै कुरालाई हेरेर आफू खुसी हुन सकिन्छ। त्योभन्दा पहिला आफ्नै जिन्दगी हेरेर, आफ्नै मनको कुरा सुनेर आफू खुसी हुन सकिन्छ। तिमीले छोडेर जाँदैमा केही हुनेवाला छैन। म खुसी हुनको लागि मेरा वरिपरि अनेकौं कुराहरू छन्, अनेकौं कुराहरूमा म रम्न सक्छु, अरूलाई खुसी बनाउन सक्छु। यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो निर्मल दर्जीले आफ्नो मुक्तकबाट। शङ्खसभाबाट हुनुहुन्छ निर्मल दर्जी। मुक्तकको लागि यहाँलाई धन्यवाद। अहिलेको लागि एउटा गीत सुनौ हामी। गीत पछाडि बाँकी भएका अन्य मुक्तकहरू लिएर म उपस्थित हुन्छु। मुक्तक आयाम सुन्दै रहनुहोला। अहिलेको लागि यो एउटा साङ्गीतिक आवाज। देखाएर अनेक जात र मध्यान्तरमै रोकिन्छ, देखाएर अनेक जात र मध्यान्तरमै रोकिन्छ, कथा थियो एक मात्र मध्यान्तरमै रोकिन्छ। देखाएर अनेक जात र मध्यान्तरमै रोकिन्छ, कथा थियो एक मात्र मध्यान्तरमै रोकिन्छ। अन्तिमसम्म कहानी कसरी रोचक बनोस्, अन्तिमसम्म कहानी कसरी रोचक बनोस्, सहयात्री गर्ने पात्र मध्यान्तरमै रोकिन्छ। खाडाचक्र नगरपालिका 3 कालीकोट स्थायी ठेगाना हुने स्रष्टा चन्द्रा चाँदनीको यो मुक्तक मैले वाचन गरेँ। खाडाचक्र नगरपालिका 3 कालीकोटबाट चन्द्रा चाँदनीजीले हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको थियो। यो मुक्तक वाचनसँगै फेरि पनि स्वागत गर्न चाहन्छु। मुक्तक आयाम सुन्दै हुनुहुन्छ, म मधुसुदन घिमिरे छु यहाँहरूको साथमा। यति बेला हामी गुन्जिरहेका छौँ कपिलवस्तुबाट रेडियो मायादेवी, बागलुङको रेडियो परिवर्तन, बझाङको साइपाल एफएम, पाल्पाको रेडियो मुक्तिनाथ, मोरङको रेडियो सिम्रिक, गुल्मीको रेडियो पुस्पान्जली, गुल्मीको रेडियो स्काई र बझाङको रेडियो थलाराबाट हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि अवश्य पनि तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयाम रहेको छ, यहाँ तपाईँहरूले आफूलाई मन लागेका कुराहरू राख्न सक्नुहुनेछ। हामीले हरेक साता एउटा स्ट्याटस अपलोड गर्छौँ, त्यहाँ तपाईँहरूले मुक्तक कमेन्ट गर्नुहुन्छ र तिनै मुक्तकहरूबाट मैले उत्कृष्ट 15 मुक्तक छनौट गरेर हरेक साता लिएर आउने गर्दछु।
आजको श्रृङ्खलामा पनि यही प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले पठाउनुभएका मुक्तकलाई मैले वाचन गर्दैछु र तपाईँहरूलाई थाहा नै छ, कहिलेकाहीँ हामीले मुक्तक स्रष्टासँग रहेर पनि अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ र कुनै समय फेरि पनि हामी अरू कोही मुक्तक स्रष्टाहरूलाई कार्यक्रममा निम्त्याउनेछौँ, उहाँहरूका मुक्तकहरू सोध्नेछौँ। 12औं मुक्तकतर्फ लाग्न चाहन्छौँ। कार्यक्रमको अन्तिम खण्डतिर छौँ हामी। अहिलेको लागि अर्घखाँचीका स्रष्टा राजन बस्यालको मुक्तक वाचन गर्न चाहन्छु। याद आइरह्यो घरिघरि फर्की आएन, याद आइरह्यो घरिघरि फर्की आएन, गुड छोडेर गएको चरी फर्की आएन। याद आइरह्यो घरिघरि फर्की आएन, गुड छोडेर गएको चरी फर्की आएन। बेग मारेरै फर्किन्छु भन्थ्यो जाने बेलामा, बेग मारेरै फर्किन्छु भन्थ्यो जाने बेलामा, जो गएपछि जिन्दगीभरि फर्की आएन। याद आइरहन्छ त्यही रूपको त्यही मान्छेको, जो मेरो जिन्दगीबाट टाढा भयो। कुनै समय भन्थ्यो चरी जसरी बेग मारेरै भए पनि फेरि फर्कनेछु तिम्रो जिन्दगीमा, एकैछिनको कुरा हो, म आउँछु तिम्रो जिन्दगीमा सहयात्री बन्न, सँगै सहयात्रा गर्न। यस्तो भनेको मान्छे गयो, त्यही दिन गयो जुन दिन गयो, त्यसपछि आजसम्म पनि आएको छैन। तर म अझै उसलाई कुरिरहेको छु। उसकै प्रतीक्षामा मेरा नजरहरू अडिन्छन् त्यही बाटोमा जुन बाटोबाट ऊ गएको थियो। मिठो मुक्तक। राजन बस्याललाई धन्यवाद दिन चाहन्छु। अर्घखाँचीबाट हुनुहुन्छ राजन बस्याल। 13औं मुक्तक अहिलेको लागि विशाल तिरुवा हुनुहुन्छ। गलकोट बागलुङका स्रष्टा विशाल तिरुवा अलि सकारात्मक सन्देशले भरिएको मुक्तक यहाँनिर म वाचन गर्न चाहन्छु। आँखा भए पनि आँसुले टिलपिल सम्हालिनुहोस्, आँखा भए पनि आँसुले टिलपिल सम्हालिनुहोस्, बनाइदिनुहोस् अतीतलाई धमेल सम्हालिनुहोस्। आँखा भए पनि आँसुले टिलपिल सम्हालिनुहोस्, बनाइदिनुहोस् अतीतलाई धमेल सम्हालिनुहोस्। आखिर कहिलेसम्म बस्नुहुन्छ रोग पालेर, आखिर कहिलेसम्म बस्नुहुन्छ रोग पालेर, जोडिदिनुहोस् टुटे फुटेका दिल सम्हालिनुहोस्। जिन्दगीभर रोग पालेर बस्न कति गाह्रो हुन्छ होला। त्यो पीडा, त्यो बोझ मनमा राखेर, त्यो गरुङ्गो भारी मन मुटुलाई थिचिरहन्छ त्यसले, त्यसलाई सधैँभरि आफ्नो जिन्दगीमा राखेर बाँचिरहन असहज पक्कै पनि हुन्छ। कहिलेसम्म बस्ने जिन्दगीभर रोग पालेर? त्यसैले अतीतलाई धमिलो बनाइदिनुहोस्। विगत भनेको गइसकेको कुरा न हो, त्यो गयो, सकिहाल्यो, जे हुनु भइहाल्यो, अब राम्रो हुन्छ, अब राम्ररी जिन्दगी अगाडि बढ्छ। जोडिदिनुहोस् टुटे फुटेका दिलहरू। जिन्दगीमा दिल टुट्न सक्छ र टुटेको पनि हुन्छ, त्यसलाई जोडौँ, बिस्तारै जोडौँ, समय लाग्ला, तर विगत सम्झिएर चाहिँ पक्कै पनि आफ्नो वर्तमान नबिगारौँ भन्दै हुनुहुन्छ मुक्तकबाट। मिठो भाव विशाल तिरुवा गलकोटबाट, बागलुङका स्रष्टा, गलकोट मात्र भने बागलुङका स्रष्टा, धन्यवाद दिन चाहन्छु विशाल तिरुवालाई। मुक्तक आयाममा मुक्तक वाचन गर्ने क्रम जारी नै छ। हामीले 1 देखि 15 सम्म उत्कृष्ट 15 मुक्तक वाचन गर्छौँ हरेक साता। अब 14औं मुक्तकतिर आइसकेको छु म। मुक्तक वाचन गर्दा गर्दा एकदमै समय पनि छिटो सकिँदैछ र थोरै समय मात्र छ अहिलेको लागि। रमेश विश्वकर्मा हुनुहुन्छ, उहाँको मुक्तक मेरो हातमा रहेको छ। सुदूरपश्चिम अछामका स्रष्टा रमेश विश्वकर्मा हाल भने काठमाडौँमा छु भनेर लेख्नुभएको छ। रमेश विश्वकर्माको मुक्तक अबको क्रममा। गयो मबाट पराई बनी बोल्दै बोल्दैन, गयो मबाट पराई बनी बोल्दै बोल्दैन, खाँचो छैन तिम्रो भनी बोल्दै बोल्दैन। गयो मबाट पराई बनी बोल्दै बोल्दैन, खाँचो छैन तिम्रो भनी बोल्दै बोल्दैन। हिजो मैले नबोल्दा मरिदिन्छु भन्नेले, हिजो मैले नबोल्दा मरिदिन्छु भन्नेले, आज मैले बोलाउँदा पनि बोल्दै बोल्दैन। त्यही व्यक्ति हिजो मैले नबोल्दा तिम्रो जिन्दगीबाट टाढिन्छु म, तिमी बिना बाँच्न सक्दिनँ म भन्ने व्यक्ति आज मैले नबोल्दा विभिन्न अवस्थाले हामी एक अर्काबाट टाढा हुँदा ऊ मसँग बोल्न छोडेको छ। हिजो म एकैछिन पनि नबोल्दा उसलाई असह्य हुन्थ्यो, तर आज खुसी देखिरहेको छु उसलाई। म नहुँदा पनि उसको जिन्दगी मजासँग चलिरहेकै रहेछ। त्यसैले होला आज मैले बोलाउँदा पनि नबोली गयो, बाटो काटेर गयो। रमेश विश्वकर्माको मुक्तकले यस्तै कुराहरू बोल्दै थियो। अछामका स्रष्टा हाल काठमाडौँबाट हामीलाई यो मुक्तक पठाउनु भयो। धन्यवाद दिन चाहन्छु रमेशजीलाई। मुक्तक आयाममा 15औं मुक्तक अन्तिम मुक्तक कार्यक्रमको लागि वाचन गर्छु। अहिलेको लागि यहाँनिर मसँग रहेको छ उमेश विश्वकर्माको मुक्तक वाचन गर्छु अहिलेको लागि। नरहरी नगरपालिका 2 कालीकोटका स्रष्टा उमेश विश्वकर्मा हाल भने भारतमा हुनुहुन्छ। कहिले सहरमा त कहिले बगरमा रुँदैछु, कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक चाल्ने पाइला अनि सफरमा रुँदैछु। कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक चाल्ने पाइला अनि सफरमा रुँदैछु। यता साउको ऋणले किचकिच छ मलाई, यता साउको ऋणले किचकिच छ मलाई, उता आमा बिरामी परेको खबरमा रुँदैछु। आफ्नो माटोलाई छोडेर, आफ्नो जन्मभूमिलाई छोडेर, जन्म दिने आमालाई छोडेर विदेशिनु पर्दा साउको ऋणले जिन्दगीको एउटा पाटो च्यापिरहेको छ र जिन्दगीको अर्को पाटो दुखिरहेको छ। आमा बिरामी हुनुहुन्छ, गाउँमा एक्लै हुनुहुन्छ, त्यो खबरले मलाई मर्माहित तुल्याएको छ। त्यसैले त आजभोलि सब कुरा बिरानो लाग्छ। यो बिरानो सहरमा हिँडिराख्दा हरेक पाइलाहरू अनौठो लाग्छ मलाई। हरेक पाइलाहरू, हरेक सफरहरूमा म रोइरहेको छु। वैदेशिक रोजगारमा रहनुहुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको पीडासँग मेल खाने मुक्तक, हामीले भोग्दै आइरहेको कुराहरू अझै आफ्नो देशभन्दा टाढा हुने व्यक्तिहरूलाई यो कुराले अझै बढी छुन्छ र मन दुखेको हुन्छ। कहिलेकाहीँ आफ्नो देशको अवस्था हेर्दाखेरि, आफ्नो देशमा आफ्नो परिवारलाई छोडेर जाँदाखेरि उहाँहरूको चिन्ता नहुने भन्ने कुरा हुँदैन। माया स्नेहले नै गर्दाखेरि हामीले हरपल हर क्षण उहाँहरूलाई सम्झिरहेका हुन्छौँ। ज्यान टाढा भए पनि मन त आफ्नै देशमा हुने रहेछ, आफ्नै माटोमा हुने रहेछ। धन्यवाद दिन चाहन्छु मुक्तकको लागि उमेश विश्वकर्मालाई। मुक्तक आयामको अन्त्यतिर आएको छु म यति बेला। हामीलाई अहिलेसम्म मुक्तक पठाउनुभएका साथीहरू जो जति हुनुहुन्थ्यो 15 जना साथीहरू, उत्कृष्ट 15बाट उहाँहरूका मुक्तकहरूलाई मैले आजको श्रृङ्खलामा वाचन गर्ने प्रयास गरेँ र उहाँहरूको नाम एकपटक लिन चाहन्छु। वीरेन्द्र सायर हुनुहुन्थ्यो बझाङबाट, सत्यघ्लान तामाङ सिन्धुली, राजेन्द्र कवि डोटी हाल भारत, मोती निरौला खोटाङ, सुरक्षा पाण्डे रूपन्देही, रोहित चन्द्र विष्ट डोटी, सन्तोष मगर रोल्पा, सुनिल निशाकर रुकुम पश्चिम, सुमन खड्का दैलेख हाल सुर्खेत, निर्मल दर्जी सङ्खुवासभा, चन्द्रा चाँदनी कालीकोट, राजन बस्याल अर्घखाँची, विशाल तिरुवा बागलुङ, रमेश विश्वकर्मा अछाम र अन्तिम मुक्तक उमेश विश्वकर्मा कालीकोट हाल भारतमा हुनुहुन्छ उहाँहरूको मुक्तकलाई मैले वाचन गरेँ। आजको कार्यक्रम मुक्तक आयाममा तपाईँहरूलाई यी मुक्तकहरू कस्तो लाग्यो प्रतिक्रिया लेखेर पठाउन सक्नुहुनेछ। र आज मैले जति साथीहरू 15 जना साथीहरूको मुक्तक वाचन गरेँ, उहाँ साथीहरूले अबको एउटा श्रृङ्खलामा विश्राम लिनुहोस् र अन्य साथीहरूलाई अवसर दिनुहोला। त्यस पछाडि फेरि अर्को श्रृङ्खलामा तपाईँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। यतिन्जेलसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण आदरणीय मुक्तक मनहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। 10 बजीसम्म हामीलाई यसरी साथ दिनुभयो, अहिलेसम्म कार्यक्रमभरसम्म रहेर हामीलाई सुन्दै हुनुहुन्छ र मेरो आवाज तपाईँहरूको रेडियो सेटसम्म पुर्याउनको लागि प्राविधिक कक्षबाट साथ दिनुहुने 8वटा रेडियोका प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै म मधुसुदन आजको श्रृङ्खलामा बिदा हुन चाहन्छु। अर्को साता फेरि पनि आउने नै छु। हवस् त, नमस्ते, शुभरात्रि।